मधेस र पहाडको मात्रै कुरा गर्ने विखण्डनवादी भएको कंग्रेस सभापति देउबाको आरोप। घोषणापत्र तयार पार्न गठित समितिलाई कंग्रेसले दियो पूर्णता। सहमतिका लागि भन्दै अघि सारिएको 5 बुँदे प्रस्तावबारे पहिला एमालेसँग सहमति खोज्न सत्तारूढ दललाई मधेसी मोर्चाको सुझाव। विगतका सहमति कार्यान्वयन नभएकाले तत्काल विश्वास गर्न नसकिने भनाई। पूर्वाञ्चलमा स्थानीय तह निर्वाचनको माहौल तान्दै दलहरू उम्मेद्वार चयनको तयारीमा। चीनको जिङजियाङ प्रान्तमा मुस्लिम समुदायलाई लामो दारी पाल्न र बुर्का लगाउन प्रतिबन्ध लगाउने सरकारको तयारी। र आर्मी माइभ्याली गोल्ड कप फुटबलको सेमी फाइनलमा सिलगढीको कञ्चनजङ्घा क्लब 2-1 पराजित। नमस्कार, कान्तिपुर डायरीमा तारासँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले मधेस र पहाडको मात्रै कुरा गर्नेहरू विखण्डनवादी भएको आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा पार्टीको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै सभापति देउबाले पहाड र मधेसको अतिवादी राष्ट्रवादले मुलुक जोड्न नसक्ने भन्दै मधेस र पहाड बीचको मेलमिलाप नै सच्चा राष्ट्रवाद भएको बताउनुभयो। कंग्रेस सधैँ मधेस र पहाड बीचको सुमधुर र सुदृढ सम्बन्धको पक्षमा रहेको उल्लेख गर्दै उहाँले पार्टीले अङ्गीकार गरेको राष्ट्रिय मेलमिलापको नीति सही अर्थमा राष्ट्रवाद भएको दावी गर्नुभयो। फरक प्रसङ्गमा सभापति देउबाले मधेसका जनता निर्वाचनमा भाग लिन आतुर रहेको भन्दै जनताको चाहना विपरीत नजान मधेस केन्द्रित दललाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मधेसी जनताको चाहना के हो बुझेर चल्नुहोस्, नत्र तपाईलाई छाडेर मधेसका जनता निर्वाचनमा सहभागी हुन्छन्। सिंहदरबारको अधिकार वडासम्म पुर्याउने काम कंग्रेसले गरेको भन्दै यो अवसरबाट मधेसका जनता वञ्चित हुन नहुने उहाँको भनाइ थियो। संविधान संशोधन पारित हुने र एमाले संशोधनको पक्षमा आउनेमा आफू ढुक्क भएको भन्दै देउबाले मधेस केन्द्रित दललाई निर्वाचनबाट नभाग्न आग्रह गर्नुभयो। संविधानलाई मजबुत बनाउन स्थानीय, प्रान्तीय र राष्ट्रिय गरी तिनै तहको निर्वाचन जरुरी रहेकाले मधेस केन्द्रित दल पनि यसमा सहभागी हुनै पर्ने उहाँको जोड थियो।
एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले शक्ति विकेन्द्रीकरण हुने डरले केही शक्ति स्थानीय तहको निर्वाचनको विरोधमा उत्रिएको बताउनु भएको छ। नुवाकोटको विदुरमा आयोजित कार्यक्रममा नेता नेमाङले सिंहदरबारको अधिकार गाउँ-गाउँ र जनताको घर दैलोमा पुग्ने डरले केही शक्तिले निर्वाचनको विरोध गरेको आरोप लगाउनुभयो। उहाँले संविधानको विरोध गर्नेहरूलाई अनुसूची 8 र 9 पल्टाएर हेर्न समेत आग्रह गर्नुभयो। गाउँपालिका र नगरपालिकाले अधिकार सम्पन्न कार्यकारिणीको अधिकार पाउने व्यवस्था संविधानको अनुसूची 8 मा राखिएको नेवाङको भनाइ थियो। जनताको संविधान भएकाले कार्यान्वयन बाहेक अर्को विकल्प नभएको भन्दै उहाँले कार्यान्वयनका लागि पनि निर्धारित मितिमै निर्वाचन हुनुपर्ने बताउनुभयो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन नरोकिने बताउनु भएको छ। पोखरामा आज भएको एक कार्यक्रममा मन्त्री थापाले सरकारले असन्तुष्ट पक्षलाई पनि निर्वाचनमा सहभागी गराउन प्रयास गरिरहेको बताउनुभयो। निर्वाचनप्रति कुनै पनि प्रकारको आशंका गर्न नहुने भन्दै उहाँले असन्तुष्ट पक्षसँग नयाँ सम्झौता र सहमति भए पनि निर्वाचनको मिति हेरफेर नहुने बताउनुभयो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन राज्यका सबै निकाय जुट्नुपर्ने मन्त्री थापाको भनाइ थियो।
पूर्वाञ्चलका जिल्लाहरूमा स्थानीय तह निर्वाचनको माहौल बन्दै गएको छ। मतदान स्थल छनौट भइसकेका छन् भने निर्वाचन कार्यालयहरूले मतदाता शिक्षा कार्यक्रम सञ्चालकको तयारी गरेका छन्। राजनीतिक दलहरूले त एक कदम अघि बढेर चुनाव प्रचार नै सुरु गरिसकेका छन्।
जिल्लामा मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि प्रशिक्षक प्रशिक्षण, निर्वाचन सामग्री तथा लेखा व्यवस्थापन तालिम सम्पन्न भएको क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरका प्रमुख भक्त बहादुर भट्टराईले बताउनुभयो। प्रत्येक मतदान केन्द्रमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न स्वयंसेवक र कार्यकर्ताका लागि तालिम सञ्चालनको तयारीमा आयोग जुटेको छ। मतदाता शिक्षा कार्यक्रमको समन्वय र प्रभावकारी अनुगमनका लागि एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालनको समेत तयारी भइसकेको उहाँले बताउनुभयो। मोरङमा 5 5,63,000 मतदाता भए पनि निर्वाचन आयोगले अन्तिम नामावली नपठाएसम्म वास्तविक मतदाताको संख्या भन्न नसकिने भट्टराईले बताउनुभयो। मोरङमा मधेसवादी लगायत 35वटा राजनीतिक दलले दल दर्ता गराएका छन्। यसैगरी निर्वाचनको सुरक्षाको तयारीमा पूर्व क्षेत्रीय प्रहरी लगायतका सुरक्षा निकायले तयारी थालेका छन्। निर्वाचन सुरक्षार्थ खटिन पूर्वका 16 जिल्लामा म्यादी प्रहरीका लागि 46,431 जना युवा युवतीले आवेदन दिएका छन्। 40,042 पुरुष र 6,389 महिलाले आवेदन दिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सबैभन्दा बढी मोरङमा 6,862 जनाको आवेदन परेको छ। त्यस्तै सोलुखुम्बुमा मात्रै 654 जनाले आवेदन दिएको डीआईजी रमेश कुमार भट्टराईले बताउनुभयो। मधेसका जिल्ला सिराहामा 3,768, सप्तरीमा 5,007, सुनसरीमा 5,213, झापामा 6,586 जनाले आवेदन दिएका हुन्। आवेदकहरू मध्येबाट उचाइ, स्वास्थ्य परीक्षण, लिखित र अन्तर्वार्ताबाट योग्य म्यादी प्रहरी छनौट गर्ने प्रहरीले जनाए पनि राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता तथा नजिकका मान्छेलाई छनौट गर्न दबाब दिइरहेका छन्। डीआईजी भट्टराईले पूर्वका जिल्लामा निर्वाचन सुरक्षार्थ 16,772 म्यादी प्रहरी खटाइने बताउनुभयो। राजनीतिक दलहरू पनि उम्मेद्वारहरूको सूची बनाउने लगायतको निर्वाचन रणनीतिमा जुटेका छन्। पूर्वका जिल्लाहरूमा चुनावका आकांक्षीहरूले सञ्चार माध्यमबाट धमाधम आफ्ना उम्मेदवारी घोषणा गर्ने लहर चलेको छ। मोरङ स्थित एक उपमहानगरपालिका, 8 नगरपालिका र 8 गाउँपालिकामा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका नेताहरूले उम्मेदवारी घोषणा गरिरहेका छन्। जिल्लामा चुनावमा भाग लिन दल दर्ता गराएर मधेसवादी दलहरू संगठन सुधारमा जुटेका छन्। सबै मधेसवादी दल मिलेर चुनावमा जाने दबावका बीच जिल्ला नेताहरू केन्द्रको निर्णयको प्रतीक्षामा छन्। संयुक्त मधेसी मोर्चाका संयोजक तथा संघीय समाजवादी फोरमका मोरङ अध्यक्ष राजकुमार यादवले आफूहरूले केन्द्रले दिएको निर्देशन पर्खेर बसेको बताउनुभयो। मधेसी जनताले आफ्नो नेतृत्व खोजिरहेकोले यसलाई आफूहरूले नकार्न नमिल्ने बताउँदै उहाँले निर्वाचनको वातावरण बन्दै गएको प्रतिक्रिया दिनुभयो। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ।
नेपाल आयल निगमले आजदेखि युरो 4 गुणस्तरको पेट्रोल आयात गर्ने प्रक्रिया सुरु गरेको छ। यसअघिको भन्दा उच्च गुणस्तरयुक्त युरो 4 मापदण्डको पेट्रोल र डिजेलको भारतबाट लोडिङका साथै अन्य प्रक्रिया पूरा गरेको आयल निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। उच्च गुणस्तरको पेट्रोलियम पदार्थ आयात गरे पनि मूल्यमा कुनै परिवर्तन नहुने निगमले जनाएको छ। भारतीय बजारमा समेत आजदेखि युरो 4 मापदण्डको पेट्रोल बिक्री वितरण सुरु भएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले आफ्ना रिफाइनरी युनिटबाट पूर्ण क्षमतामा युरो 4 मापदण्डको तेल प्रशोधन कार्य सुरु गरेको नेपालले पनि यसबाट लाभ पाउने प्रवक्ता पोखरेलले बताउनुभयो। विकसित मुलुकमा प्रयोग हुँदै आएको सो मापदण्डको डिजल र पेट्रोल नेपालमा भने ढिलो गरी मात्रै आयात हुन लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी छनौटका क्रममा मुलुकका विभिन्न स्थानमा 3 जनाको मृत्यु भएको छ। खोटाङमा म्यादी प्रहरी छनौट हुने क्रममा केपिलासगढी गाउँपालिका 5 सप्तेश्वर 2 का 24 वर्षीय किशोर कुमार निरौलाको मृत्यु भएको हो। तालिम लिने क्रममा बेहोस भएका निरौलाको दिक्तेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक नवीन किशोर प्रधानले बताउनुभयो। यस्तै मोरङमा म्यादी प्रहरी छनौटका क्रममा दौडने लाग्दा विराटनगर 16 का 27 वर्षीय तुलसी राजवंशीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक योगेन्द्र सिंह थापाका अनुसार दौडने क्रममा लडेका राजवंशीलाई उपचारका लागि कोशी अञ्चल अस्पताल लगेपछि मृत्यु भएको थियो। बाँकेमा समेत म्यादी प्रहरीमा भर्ना हुन तालिम गरिरहेका बैजापुरका 29 वर्षीय टोङबहादुर थारूको मृत्यु भएको छ। छनौटका लागि दौड पुरा गरी आराम गर्ने क्रममा चक्कर लागेर उनी ढलेका थिए। थारूको भेरी अञ्चल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बाँके प्रहरी प्रवक्ता डीएसपी सरोज पौडेलले जानकारी दिनुभयो।
नेपालमा पुष्प व्यवसाय फस्टाउँदो छ। यो व्यवसायमा आत्मनिर्भर बन्न उत्पादन बढाउनुको विकल्प छैन। समय सापेक्ष नीति नहुँदा तथा भएको पुष्प प्रवर्धन नीति 2069 पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा उत्पादन बढाउन समस्या भइरहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। एक रिपोर्ट।
बनाएको बिक्यो र आफूले बनाउन सक्यो भने राम्रै फाइदा हुन्छ। मासिक रूपमा अब 20 देखि 30 को हाराहारीमा हुन्छ।
बाँसबारी गोलफुटारका आशाकाजी डंगोल फूल व्यवसायमा लागेको 9 वर्ष हुन लाग्यो। 3.5 रोपनी जमिनमा उनको व्यवसाय फैलिएको छ। मेहनत गर्न सके यही व्यवसायबाट राम्रो आमदानी हुने डंगोलको अनुभव छ। बनेपाका भोजराज तिमिल सिन्हाको अनुभव पनि फरक छैन। 30 रोपनी जमिनमा पुष्प व्यवसाय गर्दै आएका तिमिल सिन्हा तयारी फूल पनि बिक्री गर्छन्। तर बोट बिरुवाहरू विदेशबाट ल्याउनु पर्ने बाध्यता रहेको भन्दै सरकारले पनि केही अनुदानको व्यवस्था गरे उत्पादनलाई झन बढाउन सकिने उनको भनाइ छ।
नेपाल सरकार अथवा सम्बन्धित निकायबाट चाहिँ त्यति फ्लोरिकल्चरलाई सपोर्ट आएको अवस्था छैन। यी सपोर्टहरू आइदियो भनेदेखि अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गरेर कम लागतमा बढी उत्पादन गरेर बेच्न सक्छौँ।
मुलुकमा 148 हेक्टर क्षेत्रफलमा खेती हुने पुष्प व्यवसाय फस्टाउँदै गइरहेको छ, तर आत्मनिर्भर भने हुन सकेको छैन। स्वदेशी उत्पादनले बजारको 80% माग मात्र धान्न सकेको छ। बजारमा सबैभन्दा धेरै स्टिक गुलाबको माग छ। दिनमा करिब 9-10 हजार स्टिक गुलाब फूल बिक्री हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको तथ्याङ्क छ। उत्पादनको हिसाबले भने कट फ्लावर दैनिक 10-15 हजार स्टिक उत्पादन हुन्छ। गत आर्थिक वर्षमा यस व्यवसायबाट 1 अर्ब 51 करोड बढीको कारोबार भएको थियो। तर पनि वर्षेनी लगभग 9 करोड बराबरको फूल बिरुवा तथा बिउ बिजन आयात गर्नुपर्ने बाध्यता छ। बैंक तथा वित्तीय संस्थाबाट सुलभ र सहज रूपमा कर्जा लगानी नहुनु, दक्ष जनशक्तिको अभाव, फूल भण्डारणको उचित व्यवस्था नहुनु तथा सरकारले पनि त्यति प्राथमिकता नदिएका कारण उत्पादन बढ्न नसकेको एसोसिएसनको गुनासो छ। त्यसैले आयातलाई प्रतिस्थापन गरी निर्यातलाई प्रवर्धन गर्न यस्तो गर्नुपर्ने बताउनुहुन्छ एसोसिएसनका वरिष्ठ उपाध्यक्ष दिलीप बादे।
उत्पादनै बढाउनु पर्यो, क्षमता अभिवृद्धि गर्ने, क्षेत्रफल बढाउने, भौतिक संरचना निर्माण गर्नुको साथसाथै सरकारको तर्फबाट पनि आयातलाई प्रतिस्थापन गर्ने र निर्यातलाई प्रवर्धन गर्ने किसिमको चाहिँ नीति नियमहरूले उपलब्ध गराइदिनु भने यो आयात प्रतिस्थापन हुँदै हामी आत्मनिर्भरतिर जान्छौँ।
39 जिल्लामा खेती हुने पुष्प व्यवसायबाट प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा करिब 41,000 जनाले रोजगारी पाएका छन्। बिस्तारै फूल व्यवसायमा नेपाल आत्मनिर्भरता बन्दै गएको छ, तर विभिन्न समस्याका कारण पूर्ण रूपमा भने हुन सकेको छैन। आत्मनिर्भर हुन नसक्दा नै वर्षेनी करोडौं रुपैयाँ बाहिरिने गरेको छ। त्यसैले सरकारले लगानी मैत्री वातावरण बनाउन एवं उत्पादन बढाउन अनुदान तथा क्षमता अभिवृद्धि गर्ने जस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ, किनभने बलियो अर्थतन्त्र नै देश विकासको मुख्य आधार हो। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुल्चोक, ललितपुर।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
भोजपुर डायरीबाट विद्यालयको नमस्कार। सदरमुकामदेखि गाउँसम्म स्थानीय तहको चुनावी सरगर्मी बढेसँगै राजनीतिक दलहरू प्रचार प्रसार, उम्मेद्वार भागबण्डमा व्यस्त छन्। सबैले विकासे गतिविधिलाई मुख्य एजेन्डा बनाएर प्रचार प्रसारको मैदानमा उत्रिएका छन्। यसपटकको चुनावमा एमाले र काङ्ग्रेस बीच तीव्र प्रतिस्पर्धा हुने आकलन गरिएको छ। विगतमा एमाले वर्चस्व जमाउँदै आएकोमा अन्य दल समेत उसलाई हराउन कसरत गरिरहेका छन्। उसले पनि आफ्नो ख्यातिलाई जोगाउन उत्तिकै तयारी गरिरहेको जिल्ला कमिटी सचिव शरण कुमार राईले बताए। सडक जोडिएको एक दशकपछि जिल्लामा पहिलो पटक लेगुवा भोजपुर 66 किमी नारदमणि थुलुङ राजमार्गको कालोपत्रे सुरु भएको छ। चैत्र 12 देखि छिमेकी जिल्ला धनकुटासँगको सिमाना लेगुवादेखि भोजपुरतर्फ काम सुरु गरेको हो। पहिलो चरणमा 10 किमी दूरीभित्र कालोपत्रेको काम हुँदैछ। मौसमले साथ दिएको खण्डमा कालोपत्रेलाई चरणबद्ध अगाडि बढाइने र जेठ मसान्तसम्ममा 22 किमीमा कालोपत्रे गरिसक्ने निर्माण कम्पनीका इन्जिनियर बुद्धि नेउपानेले बताए। अधिकांश ग्रामीण क्षेत्रमा झोलुङ्गे पुलको पहुँच नपुग्दा सर्वसाधारणलाई आवतजावतमा समस्या हुने गरेको छ। विकट गाउँमा नदी र खोलामाथि काठ र बाँसबाट बनाइएका फड्के पुलको विकल्प नहुँदा जोखिमपूर्ण यात्रा गर्दै आएका सर्वसाधारणले वर्षेनी ज्यान गुमाउनु परेको छ। खोलाहरूमा झोलुङ्गे तथा पक्की पुल निर्माणका लागि पटक पटक माग गर्दा पनि सुनवाई नभएको उत्तरी साल्पा सिलिचौक गाउँपालिकाका स्थानीय कुबेर राईले गुनासो गरे। हरेक सरकारी तथा गैर सरकारी कार्यालयमा सूचना अधिकारी तोकिएका भए पनि उनीहरूले अनुमानकै भरमा सूचना दिने गरेका छन्। कार्यालय बाहिर मुस्कान सहितको सेवाको फ्लेक्स झुन्डाए पनि कार्यालयभित्र कर्मचारीको स्वभाव खाउला जस्तै भुक्तभोगी हुन्छ। तथ्याङ्क वर्षौंदेखि अद्यावधिक नराख्दा जिल्लाको यकिन अवस्था अनुमानकै भरमा चलेको छ। यता प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले सही र आवश्यक सूचना सेवाग्राहीलाई दिन सबै सरकारी तथा गैर सरकारी कार्यालयलाई तत्काल सर्कुलर पठाइने बताएकी छन्। हवस् त भोजपुर डायरी आजलाई यति नै। विद्या राईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भक्तपुरमा कृषि मेला तथा प्रदर्शनी 2073 सुरु भएको छ। जिल्ला कृषि सहकारी संस्था लिमिटेडले आज सुरु गरेको मेलामा व्यावसायिक कृषि फार्म, कृषि कम्पनीबाट उत्पादित कृषि उपजहरू, कृषि प्रविधि, कृषि औजार सहितको 45वटा स्टल राखिएका छन्। मेलामा कृषि उत्पादन, मल प्रविधि, माटो परीक्षण लगायतका बारेमा जानकारी गराइने संस्थाका अध्यक्ष उत्तम सापकोटाले बताउनुभयो। 60औं राष्ट्रिय सहकारी दिवसको अवसरमा सुरु भएको मेलामा 35,000 बढी कृषकले अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। मेलाको उद्घाटन गर्दै कृषि मन्त्री गौरीशङ्कर चौधरीले सरकारले आगामी बजेटमा कृषिमा आत्मनिर्भर बनाउने बजेट ल्याउने तयारी गरेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको जिङज्याङ प्रान्तमा मुस्लिम समुदायलाई लामो दारी पाल्न र बुर्का लगाउन प्रतिबन्ध लगाइने भएको छ। इस्लामिक अतिवादी संगठनले गर्ने हिंसात्मक घटना नियन्त्रणका लागि यस्तो कदम चालिएको चीन सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्थानीय प्रशासनले बस बिसौनी, विमानस्थल लगायत कुनै पनि सार्वजनिक स्थलमा पुरै जिउ ढाक्ने लुगा तथा बुर्का लगाएर हिँड्न प्रतिबन्ध लगाउने भएको हो। अधिकांश हिंसात्मक घटनामा उइगुर मुस्लिम समुदायको बढी संलग्नता हुने गरेको भन्दै यस्तो नियम ल्याइएको बताइएको छ। यसअघि स्थानीय सरकारले उनीहरूलाई अन्य प्रान्तमा यात्रा प्रतिबन्ध तथा पासपोर्ट बनाउन समेत रोक लगाउँदै आएको थियो। उइगुर समुदायले वर्षौंदेखि सरकारी दमनको सामना गरिरहेको मानवाधिकारवादी संस्थाले आरोप लगाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विभागीय नेपाल आर्मी इलाममा जारी तेस्रो my valley gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न खेलमा पाहुना टोली भारत सिलगढीको कञ्चनजङ्घा फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले अन्तिम चारमा स्थान बनाएको हो। आर्मीको जितमा राजीव गुरुङ र भरत खवासले गोल गरे। पहिलो हाफको अन्तिम मिनेटमा गुरुङको गोल मार्फत अग्रता बनाएको आर्मीले 77औं मिनेटमा खवासको गोल मार्फत अग्रता दोब्बर पारेको थियो। 86औं मिनेटमा पेम्बा बिनले गोल गर्दै खेलमा फर्कने संकेत गरे पनि त्यसलाई थप गोल गर्न नसकेपछि कञ्चनजङ्घा पराजय भोग्न बाध्य भयो। आर्मीका striker Khawas man of the match घोषित भए। प्रतियोगिता अन्तर्गत दोस्रो क्वार्टर फाइनलमा भोलि झापा 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। रूपन्देहीले हिजो भारत कोलकाताको दुर्गापुर स्टिल फुटबल क्लबलाई टाई ब्रेकरमा हराउँदै अन्तिम 8मा स्थान बनाएको हो भने झापा 11 सिधै बाई पाएर क्वार्टर फाइनलमा प्रवेश गरेको हो। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्। जाँदा जाँदा अहिलेसम्मका प्रमुख प्रसङ्ग पुनः एकपटक। मधेस र पहाडको मात्रै कुरा गर्ने विखण्डनवादी भएको कंग्रेस सभापति देउबाको आरोप। घोषणापत्र तयार पार्न गठित समितिलाई कंग्रेसले दियो पूर्णता। सहमतिका लागि भन्दै अघि सारिएको 5 बुँदे प्रस्तावबारे पहिला एमालेसँग सहमति खोज्न सत्तारूढ दललाई मधेसी मोर्चाको सुझाव। विगतका सहमति कार्यान्वयन नभएकाले तत्काल विश्वास गर्न नसकिने भनाई। पूर्वाञ्चलमा स्थानीय तह निर्वाचनको माहौल तात्दै दलहरू उम्मेद्वार चयनको तयारीमा। चीनको जिङजियाङ प्रान्तमा मुस्लिम समुदायलाई लामो दारी पाल्न र बुर्का लगाउन प्रतिबन्ध लगाउने सरकारको तयारी। र army my valley gold cup फुटबलको सेमी फाइनलमा सिलगढी कञ्चनजङ्घा क्लब 2-1ले पराजित। हवस् त यिनै प्रसङ्गसहित आजका लागि कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी तारासँगै म किरणलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।